नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म प्रसन्न ढुङ्गाना। अब समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट।
प्रधानमन्त्री ओलीको त्रिवि शिक्षण अस्पतालको आईसीयुमा उपचार हुँदै एपेन्डिसाइटिसको शल्यक्रिया सफल, स्वास्थ्य अवस्था सुधार।
काठमाडौँको केरुङ रेलमार्गको सम्भाव्यता अध्ययन गर्न नेपाल र चिनिया पक्ष जुट्यो। परियोजनालाई राष्ट्रिय हितमा प्रयोग गर्न योजनाविदहरूको सुझाव।
थोरै समयमा धेरै फल्ने भनिएको गरिमा धान नफल्दा किसानको बिचल्ली, डिएनए परीक्षण नहुँदा धान नफलेको कृषि मन्त्रालयको भनाई।
उत्तर पश्चिमी अफ्रिकी मुलुक मालीमा सैनिक हेलिकप्टर दुर्घटना, 6 अधिकृत सहित 13 जना फ्रान्सेली सैनिकको मृत्यु।
र एभिसी सेन्ट्रल जोनको उपाधि जित्ने नेपाली महिला भलिबल टिम सम्मानित, सरकारद्वारा जनही 3 लाख नगदसहित सम्मान। अब समाचार विस्तारमा। एपेन्डिसाइटिसको शल्यक्रियापछि प्रधानमन्त्री केपी शर्मा ओलीको चिकित्सकको निगरानीमा उपचार भइरहेको छ। उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। अस्पतालको सघन उपचार कक्षमा रहनुभएका प्रधानमन्त्रीको स्वास्थ्य अवस्था अहिले कस्तो छ? सोनी साईको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली त्रिवि शिक्षण अस्पतालमा भर्ना भएका छन्। मंगलबार अचानक पेट दुख्ने समस्या देखिएपछि प्रधानमन्त्री ओलीलाई उपचारका लागि महाराजगञ्जको त्रिवि मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा लगिएको थियो। स्वास्थ्य परीक्षणका क्रममा प्रधानमन्त्रीलाई एपेन्डिसाइटिस भएको पत्ता लागेपछि चिकित्सकहरूले शल्यक्रिया गरेका थिए। शल्यक्रियापछि अहिले प्रधानमन्त्री अस्पतालमा भर्ना भएका छन्।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्यमा समस्या आई आज मिति 2076 8/10 गते मङ्गलबार बिहान 9 बजे यस सेन्टरमा आउनुभएको र विज्ञ चिकित्सकहरू सम्मिलित टोलीले परीक्षण गर्दा एपेन्डिसाइटिस सहित पेटको सङ्क्रमण देखिएपछि तत्काल ल्याप्रोटोमी एन्ड एपेन्डेक्टोमी लगायतका विधिबाट उपचार गरिकन हाल सघन उपचारको सम्पूर्ण व्यवस्थासहित निरन्तर निगरानीमा राखिएको छ।
शल्यक्रियापछि प्रधानमन्त्रीलाई अस्पतालको सघन उपचार कक्षमा सारिएको छ। प्रधानमन्त्रीलाई चिकित्सकको निरन्तर निगरानीको आवश्यकता रहेकाले केही दिन सघन उपचार कक्षमै राखिने उपचारमा संलग्न चिकित्सकले बताएका छन्।
प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सुधार भइरहेको छ। अब कति दिन राख्ने के राख्ने भन्ने कुरा आजै डिस्चार्ज हुनुहुन्न, म तपाईँलाई त्यो भन्छु। हामी चाहिँ केही दिन यहाँ राखेपछि स्वास्थ्य उपचार पूर्ण लाभ गरेपछि हामी घर पठाउँछौँ। इन्फेक्सन भएपछि समस्या हुँदै हुँदैन भन्न मिलेन कसैको पनि, होइन, तर स्टेबल छ भनौँ।
सोमबार रातभरि पेट दुखाइसँगै पखाला लागेपछि प्रधानमन्त्री ओलीलाई उपचारका लागि मंगलबार बिहान 9 बजे मनमोहन भास्कुलर सेन्टरमा लगिएको थियो। मनमोहन ट्रान्सप्लान्ट सेन्टरका अनुसार एपेन्डिसाइटिस सहित पेटको संक्रमण बढेको पाइएपछि तत्काल प्रधानमन्त्रीको उपचार गर्नु परेको थियो भने ल्याप्रोटोमी र एपेन्डेक्टोमी विधिबाट उनको उपचार गरिएको हो। प्रधानमन्त्रीले मृगौलाको डायलासिस पनि गर्दै आएका कारण चिकित्सकहरूको उच्च निगरानीमा बस्नुपर्ने आवश्यकता रहेको चिकित्सकहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालले विकास अवरुद्ध पार्ने विरुद्ध अनसन बस्ने बताउनु भएको छ। राष्ट्रिय गौरवका आयोजनाको प्रभावकारी कार्यान्वयनबारे नेकपाको प्रदेश नम्बर 2 कमिटिले आयोजना गरेको बहसमा अध्यक्ष दाहालले विकास निर्माणसँग आफ्नो लभ परेको भन्दै कसैले रोक्न खोजे अनसन बस्ने र त्यसमा जनताको पनि साथ हुने बताउनु भएको हो।
जनतासँग मेरो लभ छ, मेरो लभ परेको छ भनेर मैले भनेको छु। आज म के भन्न चाहन्छु भने मेरो लभरलाई योभन्दा बढी दुःख दिने, विकास निर्माणको कामलाई गति नदिने हो भने लभरको निम्ति म एकै आएर आन्दोलन गर्न तयार छु, तर विकास निर्माणको कामलाई गति नदिने कुरा सही छैन।
अध्यक्ष दाहालले हुलाकी सडक लामो समयसम्म अलपत्र परेपछि आफूले भारतीय प्रधानमन्त्रीसँग हुलाकी सडक ढिलाइ भए आफैले बनाउने बताएपछि अहिले युद्धस्तरमा काम अघि बढेको दावी गर्नुभयो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले विकास निर्माणमा 50% भ्रष्टाचार हुने गरेको सुनिएको भन्दै त्यस्तो पाए जुनसुकै प्रदेशका भए पनि नछोड्ने बताउनुभयो। उहाँले नेपालको कसैको एक इन्च पनि सीमा नमिच्ने र आफ्नो जमिन पनि एक इन्च नछोड्ने बताउनुभयो।
जम्मा यो सडक 76 किलोमिटरको हुनेछ। यहाँ 3 ठाउँमा ठुला ठुला सुरुङ बन्नेछन्। 10.5 किलोमिटर जतिको पुलहरूको लम्बाइ हुनेछ। 6.5 किलोमिटर जति सुरुङ निर्माण हुनेछ। अहिले नेपाली सेनाले त्यसलाई युद्ध स्तरमा गरेको छ।
कार्यक्रममा प्रदेश नम्बर 2 का अधिकांश जिल्लाका नेकपा कार्यकर्ताहरू सहभागी भएका थिए। सरकारले स्थानीय तहमा बिउ बिजनको दर्ता गर्ने कामलाई अनुमति दिन नसकिने स्पष्ट पारेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर युवकध्वज जीसीले स्थानीय तहहरू बीचमा बिउको विषयलाई लिएर विवाद हुने भएकाले सङ्घीय सरकारले स्थानीय तहलाई बिउ बिजन दर्ताका लागि अनुमति दिन नसक्ने प्रस्ताउनु भएको हो। आज सङ्घीय संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले नेपाली जनजिब्रोले मन पराएको बिउलाई संरक्षण गर्न सरकारले कृषक समूहको नाममा दर्ता हुने गरी नयाँ कानुन निर्माण गर्न लागेको पनि जानकारी दिनुभयो।
दृष्टिकोणले अथवा नेपालको मौलिक किसिमको बिउ छ भने, परम्परागतदेखि खेतीपातीमा आएको छ भने त्यो मिठो छ, मसिनो छ, बासनादार छ, नेपाली जिब्रोले मन पराइराखेको छ भने त्यो चिजलाई हामीले सुरक्षित गर्नको लागि बिउ बिजन अथवा जात प्रजातिको त्यो चाहिँ कृषकको समूहको नाउँमा हामीले सामूहिक स्वामित्व हुने गरी दर्ता गर्ने प्रावधान यहाँ राखेका छौँ।
बैठकमा समितिका सदस्यहरूले स्थानीय तहमै बिउ बिजन संरक्षण हुने गरी कानुनी व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। उपनिर्वाचनको सम्पूर्ण तयारी सकिएको छ। निर्वाचन आयोगका अनुसार भोलिसम्म सम्पूर्ण कर्मचारी मतदान केन्द्रमा पुगिसक्नेछन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
मङ्सिर 14 गते देशको विभिन्न 51 स्थानमा हुने उपनिर्वाचनको सम्पूर्ण तयारी सकिएको छ। प्रतिनिधि सभा, प्रदेश सभा र वडा अध्यक्ष गरी कुल 51 स्थानमा हुने मतदानको लागि मतपत्र प्रमुख निर्वाचन अधिकृतको कार्यालयमा पुगिसकेको छ। बुधबारसम्म प्रत्येक मतदान केन्द्रमा कर्मचारी पुगिसक्नेछन्।
सम्पूर्ण तयारी पुरा भइसकेको छ। मतपत्र लगायतका महत्त्वपूर्ण सामग्रीहरू मुख्य निर्वाचन अधिकृतको कार्यालयमा यस अगावै पुर्याइसकिएको छ र मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट मतदान केन्द्रमा खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायतका सुरक्षाकर्मीहरू खटिसकेको अवस्था छ र भोलि 11 गतेसम्ममा प्रत्येक मतदान केन्द्रमा खटिएका कर्मचारीहरू पुगिसक्ने अवस्था छ।
देशको 37 जिल्लामा हुने उपनिर्वाचनमा 4,54,114 मतदाता छन्। कुल मतदाता मध्ये 2,20,710 पुरुष, 2,33,402 महिला र 2 अन्य छन्। यसको लागि आयोगले 247 मतदान स्थल र 537 मतदान केन्द्र तोकेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभाको लागि सेतो कागजमा हरियो निर्वाचन चिन्ह भएको मतपत्र, प्रदेश सभाको लागि सेतो कागजमा कालो निर्वाचन चिन्ह भएको मतपत्र र स्थानीय तहको लागि सेतो कागजमा निलो रङको निर्वाचन चिन्ह भएको मतपत्रको व्यवस्था गरेको छ।
मतपत्र चाहिँ तहअनुसार फरक फरक छ। जस्तो प्रतिनिधि सभाको लागि सेतो कागजातमा हरियो रङको छ भने प्रदेश सभाको लागि सेतो कागजमा कालो रङको छ र स्थानीय तहको निम्ति सेतो कागजमा निलो रङको चाहिँ मतपत्र छापिएको छ।
मङ्सिर 14 गते सङ्घीय संसदको एकमात्र पदमा कास्की क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुनेछ। तत्कालीन नेकपा एमालेबाट निर्वाचित सांसद रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि पद रिक्त छ। त्यस्तै भक्तपुर क्षेत्र नम्बर 1 क बाट निर्वाचित प्रदेश सांसद हरिशरण लामिछानेको निधनपछि उक्त स्थानमा पनि निर्वाचन हुँदैछ।
बागलुङ 2 खबाट गण्डकी प्रदेश सांसद भएका टेकबहादुर घरती, दाङ 3 खबाट निर्वाचित उत्तर कुमार ओलीको मृत्युका कारण उक्त पदहरूमा पनि उपनिर्वाचन हुँदैछ। स्थानीय तहहरूमा सुनसरीको धरान उपमहानगरपालिकामा प्रमुख तारा सुब्बाको निधनपछि सो उपमहानगरपालिका प्रमुख र 3वटा गाउँपालिका अध्यक्षको पदपूर्ति पनि उपचुनावबाटै हुँदैछ। यी बाहेक गाउँपालिका उपाध्यक्षको लागि 1 र 36 जिल्लाका 42वटा वडा अध्यक्षका लागि पनि उपनिर्वाचन हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
निजी मेडिकल कलेजहरूले एमबीबीएस पढाइका लागि विद्यार्थीहरूले तिरेको अतिरिक्त शुल्क फिर्ता गर्न आनाकानी गरेका छन्। निजी मेडिकल कलेजलाई बढी शुल्क फिर्ता गर्न दिएको म्याद आज सकिएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलसँग भेट गरी उनीहरूले आफूहरूले विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क फिर्ता गर्न समस्या देखिएको बताएका हुन्। उनीहरूले बढी देखिएको शुल्क समायोजन गर्ने आश्वासन दिएका छन्। मेडिकल कलेज सञ्चालकहरूले शैक्षिक सत्र 2074-75 र 2075-76 लिएको अतिरिक्त शुल्क समायोजन गर्ने तर फिर्ता नगर्ने भनी शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई पत्र बुझाएका थिए। शिक्षा मन्त्रीलाई पत्र बुझाएर बाहिरिएपछि पत्रकारहरूसँग कुरा गर्दै नेपालगञ्ज मेडिकल कलेजका सञ्चालक सुरेश कनौडियाले व्यवहारिक कुरामा सरकारसँग सहमति हुन नसकेकाले शुल्क फिर्ता नगर्ने बताउनुभयो। रजिस्ट्रेसन शुल्क, सम्बन्धन शुल्क, परीक्षा शुल्क र इन्टर्नसिप शुल्क कलेजले विश्वविद्यालयलाई तिर्न पर्ने भएकाले त्यो शुल्क फिर्ता नगर्ने आफूहरूको अडान रहेको उहाँको भनाइ छ। उहाँले सरकारले निर्धारण गरेको शुल्क वैज्ञानिक नभएको पनि जिकिर गर्नुभयो।
समायोजनको मोडालिटी डेभलप गर्न, समायोजन गर्न हामी प्रतिबद्धता व्यक्त गरेका छौँ, हैन। अब संस्थाहरू पनि सस्टेन गर्न सकोस्, त्यसको कसरी स्टेप जुन छ डेभलप गर्ने भन्ने मात्रै तय भएको छ।
आफूहरूले विद्यार्थी भर्ना गरिसकेपछि सरकारले नयाँ शुल्क निर्धारण गरेको र गत आर्थिक वर्षमा विद्यार्थीले तिरेको शुल्क मध्येबाटै सरकारलाई राजस्व, विश्वविद्यालय र मेडिकल काउन्सिललाई तिर्न पर्ने शुल्क तिरेकाले शुल्क फिर्ता गर्न नसक्ने उनीहरूले बताएका छन्। National medical college Birgunj, universal medical college Bhairahawa, Gandaki medical college Pokhara, Chitwan medical college लगायतका कलेजमा शुल्क बढी उठाएको भन्दै विद्यार्थीहरू आन्दोलनमा छन्। गृह मन्त्रालयले सोमबार 24 घण्टे अल्टिमेटम दिँदै मेडिकल कलेजहरूलाई शुल्क फिर्ता गर्न निर्देशन दिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले आन्तरिक उडानमा नेपाली र विदेशी यात्रुलाई लिइने भाडामा एकरूपता ल्याउने बताउनु भएको छ। पर्यटन मन्त्रालयमा आज भएको भिजिट नेपाल 2020 को तयारीलाई लक्षित गर्दै एनजीओ आईएनजीओ महासंघसँग भएको छलफलमा मन्त्री भट्टराईले अहिले स्वदेशी र विदेशी यात्रुहरूको आन्तरिक हवाई भाडा फरक फरक रहेको भन्दै यसलाई समान बनाइने बताउनु भएको हो। अन्य देशमा सबै नागरिकको भाडा समान हुने भए पनि नेपालमा भने फरक फरक रहेकाले यस विषयमा सरकारवालाहरूसँग छलफल गरिने उहाँले बताउनु भएको छ। मन्त्री भट्टराईले काठमाडौँ बाहिर विदेशी पर्यटकहरू घुम्न जाँदा लाग्ने भाडालाई एकरूपता ल्याउन विभिन्न देशका राजदूतहरूबाट पनि सुझाव आएको जानकारी दिनुभयो।
अलग अलग देशका
उहाँले होमस्टेलाई पनि व्यवस्थित बनाउँदै लैजाने बताउनु भएको छ।
त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। उहाँहरूले मान्नुहुन्छ मान्नुहुन्न आफ्नो ठाउँमा छ, मनाउने कोसिस हामी गर्छौँ, सहमतिमै ल्याएर गर्ने कोसिस गर्छौँ। भएन भने पनि यो गलत चिज हो, गलत चिजलाई हामी कन्टिन्युस हुन दिँदैनौँ। एउटा निश्चित टाइमपछि यो चाहिँ एउटै फेयरमा जान्छ, जानै पर्छ। यो चाहिँ सबैले यहाँ हरेक देशका एम्बेसडर आएर मलाई यही भन्छ, तिम्रो देशमा त डबल फेयर छ, घुम्न जानु पनि पाइएन भनेर। अहिले पनि त्यही भनेर चाहिँ हामी यस्तो आवश्यक पनि छैन, यो राख्ने पनि होइन, तर उपयुक्त तरिकाबाट यसलाई हामी समाधानमा।
उहाँले होमस्टेमा बाहिरबाट ल्याइएका सामान उपभोग गर्ने मात्रै नभई सो उत्पादनमा जोड दिन पर्ने पनि बताउनु भएको छ। नेपालमा चिनिया रेल सञ्चालन गर्ने तयारीसहित दुई देशका अधिकारी छलफलमा जुटेका छन्। काठमाडौं केरुङ रेलमार्ग सञ्चालनको अवस्थाका बारेमा अहिले अध्ययन भइरहेको छ। दुई देशका अधिकारी बीच रेल सञ्चालनको सम्भाव्यता अध्ययन, दुई देशको दायित्व निर्धारण लगायतका विषयमा छलफल हुनेछ। सन्तोष विज्ञ थापाको रिपोर्ट।
केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि मंगलबार काठमाडौँमा पाँचौं चरणको बैठक बसेको छ। नेपालमा रेलमार्ग सञ्चालनका लागि सम्भाव्यता अध्ययनसहित रेलमार्ग निर्माण हुने क्षेत्रको नक्सा, जनसङ्ख्या, घरटहरा, निकुञ्ज र जङ्गल क्षेत्रको अध्ययन गर्ने विषयमा बैठकमा छलफल भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले नेपाल चीन रेलमार्गको विषयलाई अझै ताकेता गरेको छ। यो बैठकले नेपाल र चीन जोड्ने रेलमार्गको सम्भाव्यता फिजिबिलिटी अध्ययनलाई तत्काल अघि बढाउने निर्णय गरेको छ।
डिटेल्ड फिजिबिलिटी स्टडी कसरी अगाडि लाने र नेपाली पक्षका के के हुन् दायित्वहरू, उत्तरदायित्वहरू गर्नुपर्ने जिम्मेवारी के के हुन्, चिनिया पक्षका के केहरू हुन्, त्यसलाई निर्कल गऱ्यौँ र त्यसैमा हामीले सहमति गऱ्यौँ। अब हाम्रो काम सुरु हुन्छ। त्यसमा चिनिया पक्षले गर्नुपर्ने कामहरूको बारेमा पनि हामीले उल्लेख गरेका छौँ र नेपाली पक्षहरूले हामीले सुरक्षा प्रोभाइड गर्नुपर्ने, विभिन्न चाहिँ अब EIA कामहरू गर्नुपर्ने र अन्य सपोर्टहरू गर्नुपर्ने कुराहरूमा हाम्रो कमिटमेन्ट र हामीले सही गऱ्यौँ भने उहाँहरूले अब काम सुरु गर्ने, एरियल म्यापिङ सर्वेदेखि लिएर अरू अब भौगर्भिक अध्ययनदेखि लिएर त्यो सुरु गर्ने उहाँहरूले चाहिँ प्रतिबद्धता जनाउनु भयो। त्यसैलाई हामीले माइनट गऱ्यौँ।
विस्तृत सम्भाव्यता अध्ययनका लागि दुई देशको दायित्व निर्धारण गर्न बैठकले महत्त्वपूर्ण भूमिका खेलेको छ। यसअघि नेपाल र चीनबीच आर्थिक पाटोमा सहमति जुटाउन प्राविधिक विषयहरूमा मात्रै छलफल सीमित हुने गरेको थियो। अहिले भने पाँचौं बैठक मार्फत अन्तर्देशीय रेलमार्गको सम्भाव्यता, लगानी र भौगोलिक कठिनाइका विषयमा अध्ययन गर्न दुई देशका अधिकारीहरू जुटेका छन्। लगानी र भौगोलिक रूपमा कठिनाई रहेको यो परियोजनालाई सरकारले राष्ट्रिय हित र प्राथमिकताका आधारमा पहिचान गर्न जरुरी रहेको योजनाविदहरू बताउँछन्।
अहिले हेर्दाखेरि सजिलो चाहिँ छैन यो। जति सजिलोसँग हामीले ट्रेन ल्याउने भनेका छौँ, कस्टकै हिसाबबाट पनि र प्राविधिक हिसाबबाट पनि यो त्यति सजिलो छैन। र अर्को कुरा के हो भने यो हाम्रो अहिले राष्ट्रिय प्राथमिकता हो कि होइन भन्नेमा पनि हामी अझै मलाई लाग्दैन यो राष्ट्रिय हिसाबबाट हामी एकमत भएको जस्तो लाग्दैन। यो निश्चित रूपमा भावनात्मक हिसाबबाट यो चाहिँ निश्चित हो। भारतले गरेको नाकाबन्दी पछिको असरले गर्दा हामीलाई जे पनि अरू देशसँग चाहिँ सम्बन्धित अथवा निकास निस्किने चाहिँ हामीलाई स्वीकार्य छ अथवा प्राथमिकता हो भनेका छौँ। त्यो भनेको एउटा राजनीतिक स्टेटमेन्ट जस्तो हो।
चिनिया कम्पनीले यसअघि दिएको रिपोर्ट अनुसार यो रेलमार्ग करिब 72 किलोमिटर लम्बाइको हुनेछ, जसमा 7वटा 18 किलोमिटरसम्म लम्बाइका सुरुङ मार्ग निर्माण हुनेछन्। त्यस्तै 70 मिटर उचाइ भएका पुलहरू निर्माण गरिनेछन्। 95% रेलको लिक सुरुङ मार्ग र पुलमाथि बनाइनेछ, बाँकी 5% भने सतहमा रहनेछ। यो रेलमार्ग निर्माणका लागि 2 खर्ब 56 अर्ब लाग्ने प्री फिजिबिलिटी रिपोर्टले देखाएको छ। यो बैठकपछि गरिने विस्तृत अध्ययन अझै गहिराईमा हुनेछ भने नेपाल चीन रेलमार्गको सम्भाव्यताको विषय टुङ्गोमा पुग्ने विश्वास गरिएको छ। नेपाल चीन रेलमार्ग सहयोग सम्बन्धी हालसम्म दुई देशबीच सन् 2017मा पहिलो पटक र सन् 2018मा दुई पटक छलफल समेत भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सिर्जन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावली 2076 तत्काल सच्याउन सरकारलाई दबाब दिएको छ। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण मैत्री हुने गरी नियमावली तत्काल सच्याएर विकास निर्माणको कामलाई सुचारू गराउने वातावरण बनाउन सरकारलाई दबाब दिएको हो। नियमावली सच्याउनका लागि महासंघले आज पनि प्रधानमन्त्री निवास बालुवाटारमा 1 घण्टा धरना दियो।
नियमावलीहरू सच्याउनको लागि र यो संशोधन गर्नको लागि निजी क्षेत्रमा सहकार्य गर्दैन र यसको सरकारवाला पक्षहरू सबैसँग सहकार्य गर्नको लागि हामीलाई बोलाइँदैन तबसम्म शान्तिपूर्ण रूपले सम्माननीय प्रधानमन्त्रीज्यूको निवास अगाडि निषेधित क्षेत्र नतोडिकन शान्ति सुरक्षा अमन चयन कायम गर्ने गरेर हाम्रो दैनिक रूपमा अहिले बिहान 9:30 बजीदेखि 10:30 बजीसम्म 1 घन्टा धरना जारी रहनेछ।
हातमा कालो पट्टी बाँधेर आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म धरनामा बसेका निर्माण व्यवसायीहरूले विकास आयोजनाहरूको म्याद थप, बैंक क्रेडिट लाइन लगायतका 25 बुँदे माग सम्बोधन गर्नका लागि सरकारलाई दबाब दिँदै प्रधानमन्त्री निवास अगाडि धरना दिने कामलाई निरन्तरता दिएका हुन्। धरनामा बसेका निर्माण व्यवसायीहरूले विकास रोक्ने कानुनले समृद्ध नेपाल बन्दैन लेखिएका प्लेकार्डहरू पनि प्रदर्शन गरेका थिए। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि थोरै समयमा धेरै फल्ने भनिएको गरिमा धान नफल्दा किसानको बिचल्ली, डिएनए परीक्षण नहुँदा धान नफलेको कृषि मन्त्रालयको भनाई। डडेलधुरा सदरमुकाममा व्यवस्थित बस पार्क नहुँदा समस्या, सडकमै सवारी रोक्न पर्ने बाध्यता, सडक मापदण्ड विपरीत घर निर्माण बढ्यो। र उत्तर पश्चिमी अफ्रिकी मुलुक मालीमा सैनिक हेलिकप्टर दुर्घटना, 6 अधिकृतसहित 13 जना फ्रान्सेली सैनिकको मृत्यु।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। थोरै समयमा धेरै फल्ने भनी किसानले रोपेको गरिमा जातको धान नफलेपछि किसानको बिचल्ली हुने भएको छ। 2072 साल यता गरिमा धानको डिएनए परीक्षण नहुँदा यस वर्ष किसानले लगाएको धान उत्पादन कम हुने भएको छ। केशव शर्माको रिपोर्ट।
थोरै समयमा धेरै फल्ने भनी किसानले रोपेको गरिमा जातको धान नफलेपछि किसानहरू चिन्तित भएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले धानको डिएनए परीक्षण नहुँदा यस वर्ष किसानले लगाएको धान नफलेको बताएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव युवक ध्वज जेसीले 2072 साल यता गरिमा जातको धानको डिएनए परीक्षण नभएको फाइदा व्यवसायीहरूले उठाएको बताएका छन्। उनले धानको बिउको प्याकेटमा गरिमा जात उल्लेख गरिए पनि बिउ भने गुणस्तरीय नभएकाले धानको उत्पादन नभएको बताएका छन्।
2072 सालमा नेपाल सरकारले यसको सम्पूर्ण प्यारामिटर्सहरू हेरेर त्यसपछि यसको फिङ्गर प्रिन्ट सहित लिएर गरेको छ। अनि तर 72मा राम्रो फल्यो, 73मा राम्रो फल्यो, 74मा राम्रो फल्यो, गरिमा भनेर लेखेको प्याकेटमा गरिमा नै भन्ने धानभित्र रहेछ। तर अहिले चाहिँ नि 76मा आएर फल्दा गरिमा भनेर लेखिएको बाहिर प्याकेटमा गरिमा भन्ने भित्र जातीय गुण भएको धान रहेनछ। हाम्रो चाहिँ मेयरज्यूहरू अनि गएर हाम्रा प्राविधिक साथीहरू, नार्को वैज्ञानिक सबै हामी जाँदाखेरि के देखियो भन्दा जेनोटिपिकली, फेनोटिपिकली र यो चाहिँ नि वास्तवमा फिङ्गर प्रिन्ट नै हामीले हेर्दाखेरि मिलेन।
धान कम फल्न थालेपछि यसबारेमा यति बेला विमर्श हुन थालेको छ। कृषि विज्ञहरूले व्यवसायीहरूको धानको बिउको उमार प्रतिशत र पैतृक गुणको बारेमा जानकारी नदिएकाले गरिमा जातको धानले उत्पादन नदिएको बताएका छन्। कृषि विज्ञ मित्रराज दवाडीले व्यवसायीहरूका कारणले भएको नोक्सानीको क्षतिपूर्ति पनि व्यवसायी नै हुनुपर्ने बताएका छन्।
त्यसको गुणवत्ता, उमार प्रतिशत र त्यसको पैतृक गुण, यी दुईटा कुराहरूमा व्यवसायी जवाबदेही हुनैपर्छ। त्यसका कारणले हुने नोक्सानीको जवाबदेहिता व्यवसायीले लिनै पर्छ अथवा उत्पादनकर्ताले लिनुपर्छ अथवा उसले सक्छ भनेदेखि जुन कम्पनीबाट उसले लिएर आएको छ उसबाट भराउनुपर्छ भन्ने मान्यतामा हामी छौँ।
सरकारले हरेक वर्ष धानको बिउ परीक्षण नगर्दा यसको फाइदा व्यापारीहरूले उठाइरहेका छन्। सरकारको लापरवाही र व्यापारीको अनुत्तरदायीपनले किसान मर्कामा परेको बताउँदै सांसदहरूले यसमा कडा अभिव्यक्ति दिएका छन्। उनीहरूले व्यवसायीहरूको लापरवाहीले किसानहरूले नोक्सानी बेहोर्नु परेको अवस्था आउन दिन नहुने तथा एक वर्ष परीक्षण गरी हरेक वर्ष बिउ वितरण गर्ने प्रणालीको अन्त्य गरिनुपर्ने माग गरेका छन्।
के चिज सर्टिफाई हो, के चिज सरकारले अनुमति दिएको हो, के होइन, त्यो बजार नियन्त्रण गर्ने कुरा छैन र जे चिज आउँछ एग्रोमा भएको चिज ल्याएर किसानले रोप्नुपर्ने। यो त धानको कुरा, मकैको कुरा, थोतो मकै फल्यो, गरिमा धानमा बाला लागेन, यस्तो कुरा त्यो पछिल्लो घटनाक्रम हो। टमाटर रोप्यो फल्दैन, आलुको बिउ रोप्यो त्यस्तै हुन्छ। त्यो ढङ्गका किसानहरूलाई बिउका कारणबाट मार परेका घटना चाहिँ थुप्रो छन्।
गरिमा पहिले राम्रो थियो, अब चेक जाँच हुँदैन, अहिले चाहिँ गरिमाको नाममा अर्को हरिमा राखिदियो। त्यसकारण त्यो चाहिँ बिउ कमसेकम गभर्मेन्टको कुन ऊ राख्नुपर्छ, नार्कले गर्नुपर्छ कि है, अथवा कसले कुन एउटा विभाग राखेर बिउलाई चाहिँ निरीक्षण गर्ने बनाउने भयो भने वास्तवमा तराई नै हाम्रो खाद्यान्न भण्डार हो, त्यहाँ उत्पादन धेरै हुन सक्छ।
डिएनए फिङ्गरप्रिन्ट प्रत्येक साल परीक्षण गरिनुपर्ने भए पनि गरिमा जातको धानको भने 2072 साल यता नेपाल सरकारले यसको परीक्षण गरेको छैन। गरिमा जातको धानमा देखिएको समस्या फेरि दोहोरिन नदिन धानको बिउको प्रत्येक वर्ष परीक्षण तथा पैतृक गुणको परीक्षण गरेर मात्र किसानलाई उपलब्ध गराइनुपर्ने व्यवस्था गर्न आवश्यक छ। सगरमाथा समाचारका लागि केशव शर्मा, काठमाडौँ।
सुदूरपश्चिम प्रदेशको हिल स्टेसनका रूपमा चिनिने डडेलधुरा सदरमुकाममा व्यवस्थित बस पार्क नहुँदा समस्या उत्पन्न भएको छ। सडक विभागले भीमदत्त राजमार्ग निर्माणका क्रममा झण्डै 2 दशक अघि सदरमुकाम बागबजारको छेउमा निर्माण गरिदिएको सवारी साधन विश्राम स्थललाई हाल बस पार्कका रूपमा प्रयोग गरिँदै आएको छ। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको हिल स्टेसन भनेर चिनिने डडेलधुरा सदरमुकाममा बस पार्क नहुँदा समस्या भएको छ। बस पार्क नहुँदा पहाडी जिल्ला पुग्ने र तराई लगायत राजधानी जाने रात्रि तथा दिवा सेवाका यातायातका साधन आवात जावतमा कठिनाई भएको छ। बस पार्क नहुँदा ट्राफिक व्यवस्थापन समेत चुनौतीपूर्ण बनेको छ। 2055 सालमा महाकाली राजमार्ग फराकिलो बनाउँदै कालोपत्रे गरिए पनि त्यस यता अव्यवस्थित संरचना भत्काउने लगायतका सडक सुधारका कुनै पनि कामहरू हुन सकेका छैनन्, जसले गर्दा बजार समेत अस्तव्यस्त बनेको छ।
सानो विश्राम स्थलमा सवारी साधनको चाप बढी हुने भएकाले यात्रुहरूलाई चढाउने र ओह्राल्ने काम सडकमै गर्नुपर्ने बाध्यता रहेको छ। बस पार्क अभावमा गाडी सडकमै पार्किङ गर्नुपर्ने बाध्यता छ।
बस पार्कको साँघुरो छ होइन, गाडी पार्किङ गर्न मिल्दैन, गाह्रो हुन्छ हामीलाई। कहिले नि रोडमा नि गर्नु पऱ्यो हुनुपर्छ, कहिले नम्बरै मिस हुन्छ यस्तो जिपहरूको बेला होइन। अब यो सानो बस पार्कहरू समस्या भएको छ।
सडकको केन्द्रबिन्दुदेखि 25-25 मिटर दायाँ बायाँ छाड्नुपर्ने सडक विभागको मापदण्ड छ। तर डडेलधुरा सदरमुकाममा कतिपय घरहरू सडकको नाली नै मिचेर बनाइएका छन्। कतिपय पसलहरूले सडकमै सरसामान राख्ने गरेका छन् भने घर धनीहरूले विभिन्न निर्माण सामग्री सडक किनारमै राख्दा सवारी चलाउन जोखिमपूर्ण अवस्था छ, जसको असर पैदल यात्रुलाई समेत परेको छ।
हाम्रो डडेलधुरा 48 साल यता लगातार रूपमा यहाँ जिल्लाबाट शेरबहादुरजी प्रतिनिधि सभामा विजय भइरहनु भएको छ, उहाँ कैयौँ पटक प्रधानमन्त्री भइरहनु भएको छ। तर उहाँले इन्द व्यवहारमा सदरमुकाम जस्तो बस पार्क व्यवस्थापन गर्ने कुरामा उहाँले त्यति ध्यान दिन सक्नु भएन।
डडेलधुरामा हाल एउटा सार्वजनिक यातायात समिति छ। डडेलधुरा उग्रतारा यातायात समितिका 200 भन्दा बढी सवारी साधनहरू पार्किङ गर्न समस्या भएको छ भने देशका अन्य स्थानबाट आउने सवारी साधनका कारण सवारी चाप धानी नसक्नु भएको छ। त्यसले दुर्घटनाको जोखिम अझ बढाएको छ। बस पार्क नहुँदा सडकमै गाडी पार्किङ गर्नुपर्ने बाध्यता अनि मोटरसाइकलको दोहोरो पार्किङले साँघुरो सडकमा घन्टौं जाम खोल्न नसक्ने अवस्था छ।
बाइकहरू अब दोहोरो पार्किङ भइरहन्छ होइन, त्यसको गर्दा सडक पनि एकदम साँघुरो के, कस्तो वान वे जस्तो। अब वान वेमा अब दोहोरो गाडी जाँदाखेरि अब कस्तो भयो भने दुइटै साइडमा पार्किङ राख्ने पनि ठाउँ छैन, त्यसको विकल्प पनि छैन होइन। त्यसले गर्दा लगभग 1-2 घन्टासम्म पनि जाम भइरहन्छ होइन।
अमरगढी नगरपालिकाले भने बस पार्कको समस्या समाधान गर्न वडा नम्बर 5 मा ठूलो बस पार्क निर्माण गर्ने योजना अघि बढाएको छ। बस पार्क निर्माणका लागि डिपिआर बनाई सकेर टेन्डर प्रक्रियामा रहेको नगरपालिकाले जनाएको छ।
सुदूरपश्चिम प्रदेशको केन्द्रबिन्दुमा रहेका कारण पनि डडेलधुरा चाप अत्यधिक छ र जुन बस पार्कमा सानो एउटा बस पार्क छ त्यो बस स्ट्यान्डका रूपमा मात्रै थोरै क्षमता भएको छ। त्यसकारण यो बस पार्कलाई व्यवस्थित बनाउनुपर्छ भनेर म निर्वाचित हुने बित्तिकैदेखि लागिरहेको छु। यसको डिपिआर निर्माण गरेर अन्तिम चरणमा योजना पुगेको छ।
बस पार्क नहुँदा जिल्लाका ग्रामीण क्षेत्रका साथै अन्य जिल्लाबाट आएका सवारी साधनहरू समेत पार्किङ गर्नै नपाई भगाउनु पर्ने अवस्था छ। अमरगढी नगरपालिकाले नयाँ बस पार्क चाँडो सम्पन्न गरे बस तथा अन्य सवारी पार्किङको समस्या हट्नुका साथै नगरपालिकाले समेत त्यसबाट लाभ उठाउन सक्छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने सचेतनामूलक अभियान सञ्चार माध्यम मार्फत पनि सुरुवात गरिएको छ। सामुदायिक सूचना नेटवर्क CIN ले लैङ्गिक हिंसा विरुद्धको 16 दिने सचेतनामूलक अभियान सुरु गरेको हो। CIN ले त्यसैभरिका स्थानीय रेडियो र अन्य सञ्चार माध्यमसँगको सहकार्यमा नोभेम्बर 25 तारिकदेखि डिसेम्बर 10 तारिकसम्म विभिन्न सचेतनामूलक अभियान सञ्चालन गर्ने भएको छ। महिला र बालबालिकालाई परम्पराका नाममा गरिने विभेद, जबरजस्ती बाल विवाह, दाइजो प्रथा लगायत परम्परागत हानिकारक प्रथाहरूको आडमा हुने हिंसाको सोचलाई परिवर्तन गर्न सञ्चार माध्यमबाट पनि अभियान अघि बढाइएको हो। प्रत्येक वर्षको नोभेम्बर 25 तारिकलाई अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा अन्त्य दिवस मनाउने गरिन्छ। बढ्दो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। महिला र बालिकालाई परम्पराका नाममा गरिने विभेद, जबरजस्ती बालविवाह, दाइजो प्रथा लगायतका आडमा हुने हिंसाको सोचलाई परिवर्तन गर्न भन्दै यस्तो अभियान सुरु भएको 28 वर्ष पुगेको छ। तर पनि महिला हिंसाका घटनामा कमी आउन सकेको छैन। रूपेश कुमार यादवको रिपोर्ट।
हरेक वर्ष 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म लैङ्गिक हिंसाका विरुद्ध 16 दिने अभियान थालिएको नेपालमा नै 28 वर्ष भएको छ। यो अभियानमा मूलत प्रथाका नाममा महिलामाथि हुने विभेदका विरुद्ध ऐक्यबद्धता जनाउने तथा जनचेतनामूलक कार्यक्रम हुँदै आएका छन्। तर अभियान सुरु भएको 28 वर्षमा महिला हिंसाका घटना घट्दो क्रममा पुगे वा जनचेतनामूलक कार्यक्रमले महिला हिंसाका घटना उजागर भइरहेका छन् भन्नेमा अन्यौलता कायमै छ। अर्थात् तथ्याङ्कले महिला हिंसाका घटना बढ्दो क्रममा रहेको देखाउँछ। राष्ट्रिय महिला आयोगको पछिल्लो 6 वर्षको तथ्याङ्कले समेत यसलाई पुष्टि गर्छ।
आर्थिक वर्ष 2070-71मा 740वटा महिला हिंसाका घटना भएकोमा आर्थिक वर्ष 2071-72मा बढेर यो सङ्ख्या 903 पुग्यो। अर्थात् एक वर्षमा महिला हिंसाका घटना 163वटाले बढे। हिंसा विरुद्धका कार्यक्रम भइरहँदा पनि महिला हिंसाका घटना यतिमा मात्र सीमित रहेनन्। आर्थिक वर्ष 2072-73मा त झन् यो सङ्ख्या 1697 पुग्यो, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 794ले बढी हो। आर्थिक वर्ष 2073-74मा हिंसाका घटना डरलाग्दो गरी बढेको तथ्याङ्कले देखाउँछ। 2165वटा घटना भएकोमा बलात्कारका मात्रै 1483वटा उजुरी प्रहरी कार्यालयमा परेका थिए। अर्थात् प्रत्येक वर्ष महिला हिंसा विरुद्ध कार्यक्रम भइरहँदा पनि हिंसा विरुद्धका घटना औसतमा 20%ले बढ्दै गएका छन्। तर यसका अभियन्ताहरू तथ्याङ्क बढेको भन्दा पनि हिंसाका घटना उजागर भएको तर्क गर्छन्। चेतनामूलक कार्यक्रमले हिंसामा परेकी महिलालाई हिंसात्मक घटना उजागर गर्न आत्मबल बढेको महिला अधिकार कर्मीहरूको तर्क छ। सरकारी अधिकारीहरू भने महिलामाथि हुने हिंसा र विभेद अन्त्यका लागि कानुन कार्यान्वयनलाई प्रभावकारी ढङ्गले अघि बढाउने बताइरहेका छन्। त्यतिले मात्र पर्याप्त नभए थप कार्यविधि ल्याएर भए पनि हिंस्रकलाई कानुनी दायरामा ल्याइ छाड्ने सरकारी प्रतिबद्धता छ।
अब हामी महिला हिंसाको अन्त्य गर्नको निम्ति र न्यूनीकरण गर्नको निम्ति म आफ्नो ठाउँबाट अत्यन्तै पहल कदमी लिनेछु। यो समाचारहरूलाई चाहिँ घटाउने क्रममा लाग्नेछु। यस्ता घटनाहरू अब समाचार नबनुन् भन्ने पक्षमा म लाग्नेछु। म तपाईँहरूको बिचमा मेरो यो प्रतिबद्धता हो।
विभिन्न अध्ययनहरू अनुसार संसारभरिका प्रत्येक 3 मध्ये एक महिलाले आफ्नो जीवनकालमा कुनै न कुनै प्रकारको हिंसा भोगिरहेका छन्। त्यस्तै सङ्ख्या झन्डै 35% रहेको छ। धेरैजसो हिंसाहरू भने उनीहरूका निकट प्रेमी, विश्वासपात्र या जीवनसाथीबाट भोगेको विभिन्न अध्ययनहरूले देखाएको छ। यस्ता हिंसा अन्त्यका लागि सञ्चार माध्यमको प्रभावकारी उपयोग गर्न जरुरी रहेको जानकारहरू बताउँछन्।
यो लैङ्गिक हिंसा विरुद्धको सञ्चार अभियानले चाहिँ हाम्रो सामाजिक मूल्य मान्यता, परम्पराहरू र हाम्रा विभिन्न हानिकारक परम्परागत अभ्यासहरूका कारण महिलाहरूले भोग्नु परेको जुन हिंसा छ त्यसको न्यूनीकरणको लागि चेतना फैलाउने विभिन्न सूचनाहरू चाहिँ सञ्चार माध्यमहरूबाट निरन्तर दिएको दिएकै गर्ने र यो 16 दिन मात्र नभएर योभन्दा पछाडि पनि हामीले यस्ता विषयवस्तुहरूलाई बढीभन्दा बढी जनता सामु पुर्याउने र सोचमा परिवर्तन गर्ने। जस्तो यो गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन सबैलाई थाहा छ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने सबैलाई थाहा छ, तर उसको सोचमा परिवर्तन नआउन्जेल जसरी धुम्रपान छोड्दैन त्यसै गरी महिला हिंसा पनि कम हुँदैन। त्यसैले उहाँको व्यवहार परिवर्तन गर्ने खालको सञ्चार चाहिँ हामीले गर्न खोजेका छौँ।
नेपालमा महिला तथा बालबालिकामाथि थरीथरीका हिंसा, दुर्व्यवहार, शोषण, बेचबिखन तथा ओसार पोसार, यौन शोषणपछि हत्या जस्ता आपराधिक कार्य हुँदै आएका छन्। सरकारवालाहरूले महिलाहरूले भोग्दै आएका बोक्सी, छाउपटी, दाइजो, बालविवाह, बहुविवाह, घरेलु हिंसा, यौन हिंसा जस्ता मानव विरोधी गतिविधिलाई न्यूनीकरणका लागि अब यस्ता अभियानमा हिंसा गर्ने पक्ष भनिने पुरुषको सहभागिता पनि अनिवार्य गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, लैङ्गिक हिंसा विरुद्धको अभियानले हिंसा कम होला त? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
महिला हिंसा यो 16 दिने अभियानले मात्र त सकिँदैन होइन। हामी के चाहिँ गर्न सक्छौँ भने हामी अवेरनेस जस्तो हुन्छ नि, मान्छेलाई एउटा भोक जगाउने काम चाहिँ हामी गर्न सक्छौँ। अब भोक जगाउने काम गर्छौँ र खाने काम चाहिँ अब हामी एजुकेटेड भइसकेपछि त हामी एजुकेटेड भइसकेपछि उसलाई न्याय, अब उसलाई कानुनको बारेमा थाहा हुन्छ, उसलाई चाहिँ के के छ त भनेर थाहा हुन्छ। त्यसपछि ऊ न्याय माग्न आएपछि न त्यसले सल्भ हुने हो। 16 दिने अभियान गाउँ गाउँसम्म पुग्यो, सबैलाई अवेर गर्न सकियो भने चाहिँ हामी यो गर्न सक्छौँ।
पक्कै पनि अभियान आफैमा एउटा सकारात्मक चिज हो र अभियान नै विगत हामीले 1960को दशकपछि हेर्ने हो भने हरेक अभियानले त्यो बेला चलेको महिला अभियान, बाल अभियान भनौँ, यी अभियानहरूले नै केही सकारात्मक परिवर्तन ल्याएका हुन् र विगत प्रजातन्त्र ल्याउन बहाली गर्नको लागि होस् या हामीले 62-63को मोमेन्ट भनौँ होइन, जुन पढ्छौँ, यी सबै मोमेन्टहरूकै चेन्जहरू हो।
खासमा चाहिँ अभियानले चाहिँ महिला न्यूनीकरण हुने होइन। महिला अभियान कार्यक्रम भन्दा पनि महिला आफै सचेत हुन जरुरी छ। म कहाँ हिंसामा पर्दैछु, मसँग सम्बन्धित के के कानुन छ, यो कानुन कसरी कार्यान्वयन हुन्छ र मेरो सुरक्षा के हो, भन्ने सोच चाहिँ महिलामा हुनुपर्छ। मैले बुझेको चाहिँ कार्यक्रम मात्रै गरेर चाहिँ यो समाधान हुँदैन, तर कतिपय ठाउँमा चाहिँ कार्यक्रमले प्रभाव चाहिँ पार्छ।
हाम्रो जमाना महिलाले नै महिलाको खुट्टा तानिरहेको देख्न सकिन्छ होइन। त्यही भएर चेन्ज भनेको हामीबाटै आउने हो होइन। मन्त्रीले गर्छ, यसले गर्छ, अभियानले गर्छ भन्ने हुँदैन। यहाँ सबैले महिला हिंसाको बारेमा कुरा गरे तर इन्सपायर गर्ने कुरा कसैले पनि गरेनन्।
अवश्य पनि सकिन्छ। यो अभियान भनेर अभियान मात्रैमा कायम नरहोस्, यसले चाहिँ मान्छेको वास्तविक जीवनलाई समेटोस्। अवश्य पनि यसको न्यूनीकरण हुन्छ। लैङ्गिक हिंसा चाहिँ चाँडै नै नेपालबाट हट्छ भन्ने मेरो आशा छ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
पूर्वी नवलपरासीको बुङलिङटारका तुलाराज गोदामी आफ्नै श्रीमती हत्या आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वले उनलाई हत्या आरोपमा घटना भएको 1.5 वर्षपछि नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो। मृतक महिला बुङलिङटार 4 निवासी 18 वर्षीय गोमती गोदामी मगरका आफन्तले मङ्गलबार कावासोतीमा पत्रकार सम्मेलन गर्दै गोमतीको हत्या भएको दावी गरेका छन्। गोमतीका बुबा गिर्णबहादुर जरगाह मगरले आफ्नी छोरीलाई हत्या गरेको भए पनि सार्वजनिक आडमा घटना लुकाउन खोजिएको बताउनुभयो। तुलाराज बुलिङटार गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष चेतबहादुर गोदामीका छोरा हुन्। मृतक गोमतीका बुबा गिरन बहादुरले आफ्नी छोरीलाई ज्वाइँ तुलाराज गोदामी मगरले हत्या गरेको दावी गरेका छन्। घटना 2075 साल जेठ 20 गते भए पनि घटनालाई गुपचुप रूपमा लुकाई आत्महत्याको रूपमा पुष्टि गर्न खोजिएको र पछि आफूहरू उच्च अदालत पोखरा गएर मुद्दा हालेपछि अदालतको आदेशमा मात्र केही दिनअघि मृतकका श्रीमानलाई पक्राउ गरिएको मृतकका आफन्तले बताएका छन्। अबोध बालबालिकालाई फकाएर नियन्त्रणमा लिने एक भारतीय पक्राउ परेका छन्। विभिन्न प्रलोभन देखाएर बालबालिकालाई नियन्त्रणमा लिने 50 वर्षका विनोद शाह पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी तिलक भारतीले जानकारी दिनुभयो। उनको साथबाट एक थान मोबाइल र पूजामा प्रयोग हुने एक थान घन्टी बरामद भएको छ। पब्लिक माध्यमिक विद्यालय कक्षा 3 मा पढ्ने 5 वर्षकी बालिकालाई लिएर जाँदै गरेको अवस्थामा स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका हुन्। गत कार्तिक 14 गते पनि हनुमान नगर कलाङ्किनी नगरपालिका 4 स्थित मामाको घरमा खेल्दै गरेकी बालिकालाई चक्लेट र बिस्कुटको प्रलोभन देखाएर लैजाने दुई भारतीय पक्राउ परेका थिए। दशक अघिसम्म ढाड दुख्ने तथा हड्डी करकर खाने भनिसक्दा सामान्यतया पाको उमेरका व्यक्तिमा हुने समस्याको रूपमा चित्रित गरिन्थ्यो। तर अहिले हाडजोर्नीमा सम्बन्धित समस्याले युवा पुस्तालाई समेत गाँजेको छ। चिकित्सकहरूका अनुसार शारीरिक अपाङ्गतामा त झन हड्डीबाट सृजित समस्या मुख्य कारण बनिरहेको छ। सोनी साईको रिपोर्ट।
चिकित्सकहरूका अनुसार ढाड दुख्ने समस्या मानिसको मेरुदण्डमा रहेको मांसपेशी, नसा, हाड वा अन्य संरचनामा अनुभव गरिने एक प्रकारको दुखाइ हो। सामान्यतया गर्दनको पछाडि बीचको मध्यरेखामा हुने दुखाइलाई ढाड दुख्नु भनिन्छ। मेरुदण्डको निर्माणमा सहभागी हड्डी र मांसपेशीलाई असर गर्ने रोग र अवस्थाले ढाड दुख्छ। मुख्य गरी मेरुदण्डको तल्लो भागको समस्या बढी देखिएको छ। ढाड दुख्नुको मुख्य कारण गलत तरिकाले काम गर्नु वा बस्नु नै हो। त्यस क्रममा ढाड वा नजिकको मांसपेशीमा असर परेर ढाडको समस्या सुरु हुने चिकित्सकहरू बताउँछन्। कुर्सीमा बसेर बढी समयसम्म काम गर्नेलाई ढाडको समस्या धेरै हुने गरेको एक अनौपचारिक तथ्याङ्कले देखाएको छ।
धेरै बस्ने, निहुरेर कामसाम गर्ने तिनीहरूलाई बढी हुने हो यो। प्लस अब यो डिजेनेरेटिभ चेन्जेस भन्छ, स्पोन्डाइलोसिस भन्छ, त्यो चाहिँ उमेर भएकाहरूलाई आफ्टर 45 देखि चाहिँ सुरु हुन्छ। कसैलाई धेरै, कसैलाई थोरै र कसैलाई चाँडै देखा पर्छ, कसैलाई ढिला देखा पर्छ। भनेपछि त्यो आफ्नो अकुपेसन पनि हो। अब अलिकति अब कुनै चिज गाह्रो गरी उठाउने यताबाट हुन्छ, त्यो एक्सरेहरू, सिटी स्क्यान, एमआरआईहरू गर्नुपर्छ।
ढाडको अधिकांश समस्या मांसपेशी कमजोर भएर हुन्छ, तर हाल नसा सम्बन्धी समस्याले पनि ढाड दुख्ने गरेको चिकित्सकहरू बताउँछन्। मृगौलामा पत्थर, हड्डी खिइने, नसा च्यापिने, पेटको समस्या लगायतका कारणले पनि ढाड दुख्ने समस्या बढिरहेको विज्ञहरू बताउँछन्।
अहिलेको जेनेरेसनमा खानपानले गर्दाखेरि हाड चाहिँ उमेरै नपुगिकन ढाडहरू दुख्ने, कम्मर दुख्ने, हड्डीहरू खिने भइरहेछ। यो केले भइरहेछ भने धेरै जस्तो जङ्क फुडले गर्दाखेरि, जङ्क फुड, चाउचाउ, चिजबल, कुरकुरे, मोमो यस्ता चिजहरूले त्यसमा अजिनोमोटो हालेको हुन्छ, त्यसले चाँडै हड्डी खिने भएको हुनाले र एउटा त्यो भयो। दोस्रो पहिलेको जस्तो अब अहिलेको वातावरण त्यस्तो छैन। अब घाममा बस्ने पनि सिस्टम पनि छैन। बिहानको घाममा बस्दाखेरि हड्डीहरू अलिक मजबुत हुन्थ्यो, त्यो पनि छैन। अहिलेको चाहिँ हामीले के देखिरहेका छौँ भने 25-30 वर्षको उमेरभन्दा माथितिर गइसकेपछि प्रायः जसो मान्छेलाई हाड जोड्ने समस्या, ढाड दुख्ने समस्या, हड्डीहरू दुख्ने समस्या, त्यस्ता समस्याहरू देखिरहेको छ।
कुनै समय पाका मानिसहरूमा हुने भनिएको ढाड दुख्ने, नसा च्यापिने तथा हड्डी खिइने जस्ता हाड जोड्ने तथा मांसपेशीसँग सम्बन्धित समस्याले अहिले युवा अवस्थाका मानिसहरूलाई पनि गाँजेको छ। प्रौढ अवस्थाका मानिस समेत हाड जोड्ने सम्बन्धी समस्याबाट पीडित हुँदा नेपालमा वर्षेनी 15,000 भन्दा बढीको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कमा उल्लेख छ। रक्त परीक्षण, एक्सरे, सिटी स्क्यान, एमआरआई लगायतका विभिन्न तरिकाहरूबाट हाड जोड्नेसँग सम्बन्धित समस्या पहिचान गर्न सकिन्छ। समयमा यसको पहिचान गरी दैनिक व्यायाम, योगा तथा फिजियोथेरापी गरे हाड जोड्नेको समस्या निदान हुने चिकित्सकहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ सोनी शाही, काठमाडौँ।
सगरमाथा समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि उत्तर पश्चिमी अफ्रिकी मुलुक मालीमा सैनिक हेलिकप्टर दुर्घटना, 6 अधिकृतसहित 13 जना फ्रान्सेली सैनिकको मृत्यु। र एभिसी सेन्ट्रल जोनको उपाधि जित्ने नेपाली महिला भलिबल टिम सम्मानित, सरकारद्वारा जनही 3 लाख नगदसहित सम्मान। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर पश्चिमी अफ्रिकी मुलुक मालीमा सैनिक हेलिकप्टर दुर्घटना हुँदा 13 फ्रान्सेली सैनिकको मृत्यु भएको छ। दुईवटा हेलिकप्टर एक आपसमा ठोकिएर दुर्घटना भएको थियो। हेलिकप्टरमा सवार 6 जना सैन्य अधिकारीसहित 13 सैनिकको मृत्यु भएको हो। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले मारिएका सैनिकप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। अपरेसन बार्कान अन्तर्गत अफ्रिकाको माली, चाड, बुर्किना फासो, माउरिटेनिया र नाइजर लगायतका क्षेत्रमा सन् 2013 देखि इस्लामिक विद्रोही लडाकु समूहलाई नियन्त्रण गर्न फ्रान्सका 4500 भन्दा बढी सेना परिचालित छन्।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकारी उद्योगहरू धराशायी हुनुमा कर्मचारीहरू जिम्मेवार भएको बताउनु भएको छ। कर्मचारीहरू निजी स्वार्थमा लागेकाले सरकारले सञ्चालन गरेका उद्योगहरू फस्टाउन नसकेको मन्त्री भट्टको निष्कर्ष छ। आज काठमाडौँमा आयोजित साक्षात्कारमा मन्त्री भट्टले धराशायी अवस्थामा रहेका सरकारी उद्योगहरूलाई नाफामुखी बनाउन आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले व्यापार घाटालाई कम गर्न पनि सरकारले सञ्चालनमा ल्याएका उद्योगहरूलाई उत्पादनमुखी बनाउन ढिलाइ नगर्न पनि स्पष्ट पार्नु भएको छ। मन्त्री भट्टले उद्योग सञ्चालनका लागि आवश्यक आन्तरिक तथा बाह्य लगानी बढ्दै गएको पनि बताउनु भएको छ। बजारमा प्याजको मूल्य आकाशिएपछि उपभोक्ता मारमा परेका छन्। प्रति किलो 40 रुपैयाँमा पाइने प्याज अहिले 190 रुपैयाँदेखि 200 रुपैयाँसम्म पुगेको छ। कालीमाटी फलफूल तथा तरकारी बजारमा मंगलबार सुकेको प्याज प्रति किलो थोक मूल्य 200 रुपैयाँ पुगेको छ। स्थानीय बजारमा व्यापारीले ढुवानी भाडा तथा अन्य सेवा शुल्क समेत जोडेर 250 रुपैयाँमा समेत बेचिरहेका छन्, जसले गर्दा उपभोक्ताको भान्सामा प्याज पुग्न सकेको छैन। कालीमाटी फलफूल तथा तरकारी बजारका व्यवसायीका अनुसार भारतबाट कृषिजन्य उत्पादन ल्याउन रोक लागेपछि प्याजको भाउ बढेको हो। भारतबाट प्याज नआएको र नेपालको स्थानीय उत्पादन स्टक सकिएकाले अहिले चीनबाट प्याज भित्रिरहेको छ। व्यापारीका अनुसार चाइनिज प्याज 170 रुपैयाँसम्ममा बिक्री भइरहेको छ भने भारतीय प्याजको मूल्य 170देखि 200 रुपैयाँ थोक मूल्यमा बिक्री भइरहेको छ। नेपालको उत्पादन बजारमा आउन अझै 4-5 महिना लाग्ने भएकाले बजार मूल्य अझै उकालो लाग्ने व्यापारीहरू बताउँछन्। एनसेलले हरेक हप्ता 2 लाख रुपैयाँसम्म जित्ने रिचार्जमा चमत्कार योजनाका 5वटा विजेता कोड सार्वजनिक गरेको छ। आज एउटा टिभी कार्यक्रम तथा फेसबुक पेज मार्फत एनसेलले 5 जना भाग्यशाली कोड सार्वजनिक गरेको हो। घोषणा गरिएका प्रत्येक कोड नम्बर वाहक एनसेल ग्राहकले जनही 2 लाख रुपैयाँ नगद पुरस्कार जितेका छन्। एनसेलले मङ्सिर 1 गतेदेखि सुरु गरेको रिचार्जमा चमत्कार अफर अन्तर्गतका सुरुवाती 5 विजेताहरूलाई आगामी शुक्रबारभित्र रकम हस्तान्तरण गर्नेछ। यो योजना अन्तर्गत प्रत्येक महिना घोषणा गरिने एकजना ग्राहकले भने 10 लाख रुपैयाँ प्राप्त गर्नेछ। अब पालो खेल समाचारको। सरकारले राष्ट्रिय महिला भलिबल टिमका खेलाडीलाई जनही 3 लाख नगदसहित सम्मान गरेको छ। बंगलादेशमा सम्पन्न एभिसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको उपाधि विजेता राष्ट्रिय महिला भलिबल टिमलाई मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सरकारले नगदसहित सम्मान गरेको हो। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले खेलाडीहरूलाई जनही 3 लाख नगद प्रदान गर्नुभयो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पनि नेपाली भलिबल टोलीले स्वर्ण पदक जितेर नेपालको खेल क्षेत्रको शानलाई अझै माथि उठाउने विश्वास व्यक्त गर्नुभयो।
हाम्रा भलिबल खेलाडीहरूले यो सफलताको ऊर्जामा, यो जगमा, अब 13औं सागमा पनि यसरी नै स्वर्ण पदक विजेता बनेर सिङ्गो खेल क्षेत्रको शानलाई माथि उठाउनुहुनेछ, देशको प्रतिष्ठा र गरिमालाई नयाँ उचाइमा पुर्याउनुहुनेछ। म यो आशा अपेक्षाका साथ हाम्रा भलिबल खेलाडी साथीहरू, प्रशिक्षकहरू, कोचहरूलाई म विशेष गरी आज बधाई र शुभकामना भन्न चाहन्छु।
बंगलादेशमा ऐतिहासिक उपाधि जिते लगत्तै नेपाली महिला टिमलाई सरकारले जनही 3 लाखका दरले पुरस्कृत गर्ने घोषणा गरेको थियो। गत कार्तिक 28 गते भएको फाइनलमा मालदिप्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले पहिलो ऐतिहासिक अन्तर्राष्ट्रिय उपाधि जितेको थियो। महिला भलिबल टिमले जितेको यो उपाधि नेपालको पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। हामी सगरमाथा समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रधानमन्त्री ओलीको त्रिवि शिक्षण अस्पतालको आईसीयुमा उपचार हुँदै एपेन्डिसाइटिसको शल्यक्रिया सफल, स्वास्थ्य अवस्थामा सुधार।
काटमाडौं केरुङ रेलमार्गको सम्भाव्यता अध्ययन गर्न नेपाल र चिनियापक्ष जुट्यो। परियोजनालाई राष्ट्रिय हितमा प्रयोग गर्न योजनाविदहरूको सुझाव।
थोरै समयमा फल्ने भनिएको गरिमा धान नफल्दा किसानको बिचल्ली, डिएनए परीक्षण नहुँदा धान नफलेको कृषि मन्त्रालयको भनाई।
उत्तर पश्चिमी अफ्रिकी मुलुक मालीमा सैनिक हेलिकप्टर दुर्घटना, 6 अधिकृत सहित 13 जना फ्रान्सेली सैनिकको मृत्यु।
र एभिसी सेन्ट्रल जोनको उपाधि जित्ने नेपाली महिला भलिबल टिम सम्मानित, सरकारद्वारा जनही 3 लाख नगदसहित सम्मान।
सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।